उपस्थित हुनुभएका वडा अध्यक्षज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, अन्य शिक्षकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा स्वीकार्नुहोस्। म कक्षा 10 मा अध्ययनरत छात्रा शान्ता कुमारी मगरको तर्फबाट न्यानो नमस्कार। 2082 साल 12 महिना 11 गतेका दिन हामीलाई चाहिँ यस शुभकामना दिने कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा सर्वप्रथम त म यस विद्यालयको प्रधानाध्यापकलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मैले चाहिँ विगत सानैदेखि नै यस विद्यालयमा पढ्दै गर्दाखेरि चाहिँ मैले के सिकेँ भने चाहिँ मान्छे अघि बढ्नको लागि मेहनत गर्नु पर्दो रहेछ। विद्यार्थीले चाहिँ आफ्नो लगनशीलता, इमान्दारिता र अनुशासनलाई चाहिँ पालना गर्ने हो भने उसले चाहिँ आफ्नो लक्ष्य र उद्देश्य प्राप्त गर्न सकिँदो रहेछ। र यसै क्रममा मैले यस विद्यालयमा अतिरिक्त क्रियाकलापहरूमा सहभागी हुँदै जाँदा चाहिँ एउटा के कुरा के सिकेँ भने चाहिँ हामीले कहिले नजित्ने एउटा सङ्कल्प लिनु हुँदैन रहेछ। हामी कहिले हार्दैन, हामी या त जित्छ, हामी या त सिक्छ भन्ने एउटा अठोट सोच लिएर चाहिँ अघि बढ्नु पर्दो रहेछ। र सर्वप्रथम त आफूलाई बदल्नु चाहिँ समाजलाई बदल्नु ठुलो कुरा होइन रहेछ, आफूलाई बदल्नु ठुलो कुरा रहेछ। र आफ्नो सफलता र लक्ष्यमा पुग्नको लागि चाहिँ हामीले आफ्नो लगनशीलता, इमान्दारिता, नैतिकतालाई कदर गर्दै अघि बढ्नु पर्दो रहेछ। र आफ्नो इमान्दारिता बेच्नु हुँदैन रहेछ, काम ठग्नु हुँदो रहेनछ र समयको वेगलाई सम्हालेर आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिको लागि अघि बढ्नु पर्दो रहेछ भन्ने मैले चाहिँ यस अनुभवहरू चाहिँ बटुलेँ यस विद्यालयमा अध्ययन गर्दा। र विभिन्न अनुभवहरू त लिएको छ, तर पनि हजुरहरूको माझमा यति मात्र अनुभव समावेश गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।